Hello and नमस्ते, welcome to Football Fans Nepal. Nepali महिला टिम अहिले इन्टरनेसनल वुमेन्स च्याम्पियनसिपमा बिजी छ, जस अन्तर्गत नेपालले पहिलो खेलमा किर्गिस्तानलाई 1-0ले हराएको थियो। अब नेपालले दोस्रो खेल लेबननसँग खेल्न जाँदैछ। खेल भोलि फेब्रुअरी 20 मा हुँदैछ। खेलको लाइभ साँझ 6 बजेबाट सुरु हुनेछ। लाइभ हेर्नको लागि कान्तिपुर टिभी र युट्युबमा कान्तिपुर म्याक्स एचडीमा हेर्न सक्नुहुनेछ। त्यस्तै लाइभ कसरी हेर्ने, विदेशबाट कसरी हेर्ने भन्नेहरूको लागि लाइभ लिङ्क डिस्क्रिप्सनमा पनि राखिएको छ, त्यहाँबाट पनि लाइभ हेर्न सक्नुहुनेछ। इन्टरनेसनल वुमेन्स च्याम्पियनसिपमा एक जित निकालेको नेपाल दोस्रो पोजिसनमा छ। पहिलो पोजिसनमा म्यानमार छ, जसले पहिलो खेलमा लेबननलाई 3-1ले हराउन सफल भएको थियो। नेपालभन्दा गोल डिफरेन्समा राम्रो भएकोले म्यानमार चाहिँ टपमा छ। अब भोलिको खेलको कुरा गर्दा लेबनन पहिलो खेल नै हारेको टिम हो, जसले गर्दा उसको लागि नेपालसँगको खेल जित्नै पर्ने हुन्छ फाइनल पुग्ने सपनालाई जीवित राख्नको लागि। नेपालले भने भोलिको खेल जितेमा फाइनलको यात्रा लगभग पक्का जस्तै हुनेछ। भोलि नै पहिलो खेलमा म्यानमार र किर्गिस्तान खेल्दैछन्। पहिलो खेलमा म्यानमार र दोस्रो खेलमा नेपाल विजय भए दुई टिम म्यानमार र नेपाल फाइनल पुग्नेछन्, एक अर्का बीच एक खेल खेल्नु अगाडि नै। भोलिको खेलहरूको रिजल्ट के के हुन सक्ला त आफ्नो स्कोर अनुमान लगाएर कमेन्ट गर्न नभुल्नुहोला। नेपालले खेल्न लागेको लेबननको फिफा र्याङ्क अहिले 134 छ। नेपालले एक वर्ष अगाडि मात्रै लेबननलाई वाफ च्याम्पियनसिपको सेमी फाइनलमा 2-1ले हराउँदै फाइनल पुगेको थियो। एकदमै रोमाञ्चक खेल बनेको थियो। भोलिको खेल पनि एकदमै प्रतिस्पर्धात्मक हुनेछ। लेबनन महिला फुटबल टिमको बारेमा डिटेल्स भिडियो पहिला नै पनि बनाइसकेको छ। त्यो भिडियो हेर्नुभयो भने टिम कस्तो छ, कस्तो खेलाडीहरू छन् सबै थाहा हुनेछ। त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिएको छ, हेर्न नभुल्नुहोला। यो भिडियोमा चाहिँ यति नै। Keep loving Nepali football and thanks for watching Football Fans Nepal.